विनोद दाइ, स्टार्ट भइरहेको थियो सबै इनिङमा होइन, आज चाहिँ 50 पनि भयो, गेम पनि एन्ड गर्नुभयो। ओभरअल बिचमा खेल्दा चाहिँ कस्तो फिल भइरहेको थियो?
होइन, अब आज खेल्दाखेरि चाहिँ अब हिजो पनि हाम्रो खासमा चाहिँ अब गुरुसँग राति पनि कुरा भइरहेको थियो होइन। अब स्टार्ट सबै म्याचमा पाइरहेको छ तर फिनिस चाहिँ भइरहेको छैन भन्ने भइरहेको थियो। अब हामी कोच र म बसेर अनि एसिस्टेन्ट कोच बसेर पनि कुरा गरिरहेको थियौँ होइन। त्यो गर्दा आज माइन्डमा एउटा कुरा थियो कि अब लास्टसम्म खेल्नुपर्छ भन्ने नै थियो।
फर्स्ट टिम बनेको छ तपाईँहरूको टिम फाइनलमा पुग्ने होइन, कस्तो भयो, कस्तो लागिरहेछ?
होइन, अब फाइनल अब खुसी नै लागिरहेछ होइन, किनकि अब सबै गेमहरू राम्रो खेलिरहेछ हामीहरूले होइन। अब अहिले हेर्ने हो भने सुदूरपश्चिमले अब सबै गेम अहिले अलिकति राम्रो नै खेलिरहेछ, त्यसले गर्दा फाइनल चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको 50 भएपछि चाहिँ भनौँ त्यो कुद्ने क्रममा इन्जुरी भएको थियो, इन्जुरीको सिचुएसन कस्तो छ? अब खेल्न त खेल्नुभयो,
होइन, अब त्यो रन लिँदाखेरि चाहिँ एङ्कल ट्विस्ट भएको थियो होइन, त्यसले गर्दा पछि अब टेपिङ गरेर खेलेको थियो, त्यो अब हल्का पेन छ तर त्यस्तो खासै केही होइन।
यस्तो टप अर्डरमा चाहिँ विदेशीहरूसँग तपाईँ एक्लैले असिस्ट गरिरहनु भएको छ, अब कन्डिसनमा खेल्ने प्लेयरहरूसँग ब्याटिङ गर्दा चाहिँ अप्रोच चाहिँ कसरी गरिरहनु भएको छ? अब लेफ्ट ह्यान्ड राइट ह्यान्ड combination पनि मिलिरहेको छैन,
होइन, अब हामीहरूले खासमा चाहिँ अब फर्स्ट गेमबाट नै हेर्ने हो भनेपछि माइन्डमा सबैको एउटा कुरा के छ कि अलिकति डोमिनेट गरेर नै पावर प्ले खेल्नुपर्छ भन्ने नै थियो होइन, किनकि अब त्यो दबेर क्रिकेट खेलिराख्नु चाहिँ जरुरी छ जस्तो लाग्दैन भन्नुभएको थियो विदेशी प्लेयरहरूले पनि होइन। त्यसले गर्दा अलिकति डोमिनेट गर्नैपर्छ भन्ने थियो पावर प्लेमा चाहिँ त्यो फर्स्ट म्याचबाट नै।
50 चाहिँ अलिकति पेनफुल भयो नि होइन, 50मा एउटा उत्साह हुन्छ, सबजना फ्यानलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, तर ठ्याक्कै त्यो पेन चाहिँ अलिक पेनफुल भयो।
होइन, अब त्यो अब चोट त गेममा कतिखेर के लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छ खासमा चाहिँ।
जनकपुर, जस्तो जनकपुर पनि अब एकदम टफ अपोनेन्टको रूपमा आइरहेको छ होइन, कसरी इन्जरी भयो? अब पहिला पनि हराउनु भयो, अहिले पनि हराउनु भयो कि तपाईँहरूको टिम सुदूर चाहिँ कहाँनिर एकदम धेरै स्ट्रङ छ जस्तो लाग्छ?
होइन, आज मलाई चाहिँ एउटा कुरा जब अब हामी फिल्डिङ गर्दाखेरि फर्स्ट फिल्डिङ गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के अलिकति फिल भएको थियो कि पिच अलिकति राम्रो थियो आज चाहिँ होइन। अब उनीहरूले खेल्दाखेरि चाहिँ अलिकति प्रेसरमा खेले जस्तो मलाई फिल भयो थियो होइन, नत्र होइन भने चाहिँ 160, 165, 70 चाहिँ हुनुपर्ने जस्तो लाग्छ चाहिँ विकेट हेर्दा। अब जुन हिसाबले निसमले खेलिरहेको थियो त्यो हिसाबले उनीहरूले फिनिस पनि पाएन होइन, दुई ओभर अलिक अगाडि नै खतम आउट भयो। अब पिच राम्रो थियो, अलिकति अन्डर प्रेसर खेलेको फिल भयो मलाई चाहिँ।
यो सङ्घर्ष गरिरहेको छ, तपाईँ एउटा रन आइरहेको छ, अब सिनियर टिमहरूसँग अब वर्ल्ड कप क्वालिफायर पनि नजिक आइरहेको छ, सिनियर टिम सेटअपको एङ्गलबाट हेर्दा चाहिँ आफूलाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ, कतिको सहज भइरहेछ अहिले?
मलाई चाहिँ अब जुन गेमभित्र गेम खेल्न जाँदाखेरि चाहिँ मैले बाहिर कुनै पनि अरू चिज सोचेकै छैन होइन। अब जति क्रिकेट खेल्छु त्यसमा रमाइरहेको हो होइन। अब त्यसले गर्दा अब जति क्रिकेट खेल्छु त्यसैमा रमाइ नै रहेको हुन्छु। अब त्यो यो गेम त्यो गेम भन्ने चाहिँ सोचेकै छैन मैले।
किन त अब सुदूरपश्चिम भन्ने बित्तिकै यो टिम थाकिन सक्नु दर्शक आइरहेछ, तपाईँ सुदूरपश्चिम प्रदेशकै हुनुहुन्छ होइन, यो क्राउड छ, तपाईँहरूको पर्फर्मेन्स एकदम राम्रो भइरहेछ होइन, यो माहौललाई कसरी लिनुभएको छ, फ्यानहरूलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, अब हामीहरू सुदूरपश्चिममा क्याम्प गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ 4 दिन हामीले क्याम्प गरेको थियो होइन, त्यतिखेर फिल चाहिँ भएको थियो हामीहरूलाई दर्शकहरू चाहिँ आउनुहुन्छ, त्यो सुदूरपश्चिममा चाहिँ टियुको अब अलिकति बढी नै हुन्छ सुदूरपश्चिमको दर्शकहरू भन्ने चाहिँ थियो, तर यति हुन्छ भन्ने चाहिँ फिल गरेको थिएन हामीहरूले पनि होइन। तर अब ग्राउन्डबाट धेरै नै सपोर्ट पाइरहेछ, आउट अब दर्शकहरूबाट चाहिँ अब एकदमै चाहिएको भन्दा पनि बढी सपोर्ट नै ग्राउन्डबाट पाइरहेको हुन्छ खासमा चाहिँ।
दिपेन्द्र सिंह अहिले टिमलाई लिड गरिरहनु भएको छ होइन, अब पर्फर्मेन्स हेर्दा ब्याटिङ बलिङ फिल्डिङ तिनटैमा इम्प्याक्ट छ, अब यसपल्ट अझै कार ल्याउने भनेको छ, एज अ लिड प्लेयर चाहिँ कस्तो पाउनु भएको छ दिपेन्द्रलाई इन the field?
अहिले अब डोमेस्टिक गेममा हेर्ने हो भने सबैभन्दा बेस्ट प्लेयर नै दिपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बोलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने बेस्ट प्लेयर अहिले चाहिँ दिपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भए पनि होइन। अब क्याप्टनसिप त उसले पहिलाबाट पनि गरेर आयो, पुलिसबाट पनि गरिरहेको छ होइन। अब अहिले ठुलो ऊ भयो टुर्नामेन्ट भयो एनपिएल होइन, अब यसमा पनि अब राम्रो गरिरहेछ। अब अलि एक्सपिरियन्स भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब धेरै खेलिसकेको छ क्रिकेट पनि, क्याप्टनसिप पनि धेरै गरिसकेको छ होइन। अब यो चाहिँ कन्टिन्यू गर्छ होला उसले।
यस्तो टाइटल जित्नलाई चाहिँ फर्स्टदेखि नै एकदम स्ट्रङ छ भन्ने नेपाली प्लेयर होइन, विदेशी प्लेयर त्यही अनुसार आएको छ, कस्तो कतिको अब भनौँ फेभरेट, अब जुन हिसाबले खेलेको छ कतिको फेभरेट मान्नुहुन्छ आफ्नो टिमलाई चाहिँ उपाधि?
होइन, हामीहरू खासमा अब हेर्ने भने चाहिँ सुदूरपश्चिममा जतिखेर हाम्रो क्याम्प लागेको थियो होइन, विदेशी प्लेयरहरू आउनु भएको थिएन, त्यतिखेर चाहिँ अलिकति आफैलाई आफ्नो टिम हेर्दाखेरि चाहिँ अलिकति विक छ कि फिल भन्ने भइरहेको थियो हामीहरूलाई चाहिँ होइन। अब त्यो अलिकति विक फिल भएको चाहिँ अब विदेशी प्लेयर थिएन त्यतिखेर होइन। अब अहिले जुन पनि विदेशी प्लेयरहरू आयो होइन, त्यो एकदमै टिममा ठ्याक्कै मिल्नेवाला प्लेयरहरू आयो होइन, त्यसले गर्दा चाहिँ टिमको कम्बिनेसन एकदमै मिल्यो होइन। अब अर्को विदेशीको कुरा गर्दाखेरि चाहिँ अब उनीहरूमा अलिकति पनि त्यो केही पनि छैन कि, त्यो एकदमै घुलमिल मिल गरेर खेलिरहेछ प्लेयरहरूसँग, नेपालीहरूसँग होइन। त्यो जे भने पनि मान्छ उनीहरूले होइन, जस्तो खेल्ने भन्यो भने त्यस्तो गरेर आउँछ होइन। त्यो कम्बिनेसन चाहिँ एकदमै एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई ग्राउन्डमा चाहिँ।
किन तपाईँले पिपिएल, बिपिएल, डिपिएल सबै खेल्नुभयो, एनपिएलमा चाहिँ केही फरक पाउनु भएको छ, केही चेन्जेसहरू केही आफूले फिल गर्नुभएको छ एज अ प्लेयर?
होइन, अब टुर्नामेन्ट अब गेम खेल्ने त गेम त सबै एउटै हो होइन। अब यसको अहिले हाइप चाहिँ अलिकति बढी हो एनपिएलको होइन, त्यो प्रेसर हो मलाई लाग्छ होइन। जसले पनि अब प्रेसर अब खेल्दाखेरि प्रेसर फिल गर्छ, त्यो प्रेसर चाहिँ हुनसक्छ किनकि ठुलो टुर्नामेन्ट हो भनेर होइन। अरू त त्यस्तो केही पनि होस् फरक चाहिँ मलाई लाग्दैन होइन। अब यो प्रेसर ह्यान्डल गर्न सक्दा चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।